जङ्गलमा जबसम्म सिंह छ तबसम्म बाघले नसोचे हुन्छ म राज गर्छु भनेर यो प्रमाणित भएको छ। सुदूरको बाघ कतै बिरालो त बन्न गएन, बाघ बाघ हो, लायन बन्ने प्रयास नगर। सुदूरपश्चिमलाई लुम्बिनी लायन्सले दरिलो जवाफ दियो। ग्रेट वर्क लुम्बिनी, हामी भन्न चाहन्छौँ कङ्ग्रेचुलेसन लुम्बिनी। हामी भन्न चाहन्छौँ बुद्धको भूमिबाट रोहित पौडेल पनि सरर यहाँ टियु क्रिकेट मैदानमा आमा सहित यहाँ ड्राइभ गर्दै हुनुहुन्छ र यो निकै विशेष दृश्य देख्न सकिन्छ।
बिचमा आएर रोहितले जुन हिसाबले त्यो क्ल्याप्स गर्यो, सो त्यहाँदेखि चाहिँ एकदमै हामी म्याचमा माथि भइहाल्यौँ।
सुदूरपश्चिम निरीह बन्यो, घुँडो टेक्यो, पानी समेत माग्न पाएन र सुदूरपश्चिम आज पूर्ण रूपमा स्तब्ध बन्यो। पोहोर हामीले देखेका थियौँ जानकी माताको क्षेत्र, जानकी माताको स्थल, जानकी माताको भूमि जनकपुरले ट्रफी उचालेको थियो। यसपटक भगवान गौतम बुद्धको स्थल लुम्बिनीले ट्रफी उचालेको छ। कतै आगामीचोटि पशुपतिनाथको क्षेत्रमा ट्रफी आउने त होइन, त्यो पनि हेर्न बाँकी छ।
ड्रिम कम ट्रु जस्तो फिल भइरहेछ होइन।
शेर मल्ल ती खेलाडी हुन् जसले पोहोर पनि जनकपुरलाई जिताएका थिए र शेर मल्ल नै ती खेलाडी हुन् जसले यसपटक लुम्बिनी लायन्सलाई जिताए। जता जता शेर मल्ल त्यता त्यता ट्रफी देखिन थाल्यो।
जस्तो शेर मल्ल जहाँ जानुभयो ट्रफी जितिरहेछ भन्ने चाहिँ एउटा छ।
त्यही भएर हामीले शेर मल्ललाई अक्सनमा लिएको।
जनकपुरले जिते पनि या लुम्बिनी लायन्सले जिते पनि, जसले जिते पनि, जहाँबाट जिते पनि नेपालको क्रिकेटले भने कहिले हार्नु हुँदैन। आमालाई गाडीमा बसालेर यो उपहारलाई स्वीकार गर्दै हुनुहुन्छ। निकै राम्रो जेस्चर हो यो। आमाप्रतिको सम्मान सँगसँगै आफ्नो स्वाभिमान दुइटै एकसाथ हामीले देखिरहेका छौँ। सान्दर्भिक ढङ्गबाट आफ्नी आमालाई गाडीमा राखेर यो उपहारलाई ग्रहण गर्नुभएको छ। राम्रो जेस्चर यसलाई मान्न सकिन्छ। बाइक राइड गर्दै हुनुहुन्छ, उहाँले पनि यो उपहार पाउनुभएको छ बजाजको तर्फबाट। बाइकमा उहाँ यति बेला सर गर्दै जिउ क्रिकेट मैदानमा हुर्किँदै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार। एनपिएल 2025 सिजन 2 को विजेता लुम्बिनी लायन्स साबित भएको छ। तपाईँलाई जानकारी गराउँ, लुम्बिनी लायन्सले रोमाञ्चक जित मात्र हासिल गरेको छैन, पूर्ण रूपमा ख्वाफमूलक जित हासिल गरेको छ। यति दबाबमा सुदूरपश्चिमलाई राख्यो लुम्बिनी लायन्सले, त्यसको जति तारिफ गरे पनि कम छ।
आज मेरो दिन राम्रो छ जस्तो छ, ड्रिम कम ट्रु जस्तो फिल भइरहेछ होइन।
आजको यो खेल खेल मात्र होइन, सुदूरपश्चिमेली खेलाडीहरूमा दहशतको रूपमा दर्ज हुनेछ। सुदूरपश्चिमेली खेलाडीहरू जुन म्यान्डेटका साथ, जुन ऊर्जाका साथ यहाँसम्म पुगेका थिए, त्यो ऊर्जा अनुरूप आज सुदूरपश्चिमले खेल्न सकेन।
एक्जिक्युट त्योभन्दा बढी राम्रो भएको, किनभने त्यति त एक्सपेक्ट गर्न सकिन्न 80-85मा अल आउट गर्छौँ भनेर। सुदूरपश्चिमलाई स्पेसली उहाँहरूले जुन हिसाबले क्रिकेट खेलिराख्नु भएको थियो throughout the tournament, expectation त्यति थिएन। बट स्टिल हामी त्यही सोचेको थियौँ, एनिथिङ अराउन्ड 140 150 भित्र रोक्यौँ भने good chance for us to win the game होइन। त्यो चाहिँ सोचिरहेको थियौँ। बट जुन हिसाबले रुबलले सुरुमा बलिङ गर्यो, त्यसपछि शेर, म सबैजनाले एकदम राम्रो बलिङ गऱ्यौँ जस्तो लाग्छ होइन। र तिलक र अभिषेकले थ्रु आउट the tournament राम्रो बलिङ गरिरहेको छन्। So I think as a collective bowling unit एकदम राम्रो थियो आज र सबै कुरा आज मिलेर आयो जस्तो लाग्छ मलाई होइन।
सुदूरपश्चिमले टस जित्यो, ब्याटिङ रोज्यो, तर पर्फर्मेन्स राम्रो दिन सकेन। जम्मा जम्मी 85 ओभरमा अल आउट भयो 19.1 ओभरमा। निकै खराब ब्याटिङ प्रदर्शन सुदूरपश्चिमले गर्यो। टसमा जित्यो तर ब्याटिङमा हार्यो सुदूरपश्चिम। 85 रन बनाइरहँदा सबैभन्दा राम्रो खेलेका खेलाडी ईशान पाण्डे जसले 33 रन बनाए, त्यस पश्चात दोस्रो राम्रो खेलाडीको नाम लिनु पर्दाखेरि आउँछ 13 रन कायम गरेका दिपेन्द्र सिंह ऐरी।
त्यो ह्याट्रिकले गर्दा I think अलिकति उहाँहरूलाई बढी प्रेसर फिल भयो जस्तो लाग्छ, किनभने मेन ब्याट्सम्यानहरू उहाँ ठ्याक्कै त्यति बेला नि मिडलबाट कोल्याप्स भयो जस्तो लाग्यो होइन। सो सोचेको थिएन ह्याट्रिक हुन्छ भनेर होइन, ड्रिममा पनि सोच्न सक्दिनँ म ह्याट्रिक लिन सक्छु भनेर, बट आज सबै कुरा भयो मेरो लागि। सो एकदमै खुसी छु।
के दिपेन्द्र सिंह ऐरीले जुन खालको ब्याटिङ पर्फर्मेन्स गरे, जम्मा 13 रन मात्र, त्यो पनि फाइनलमा, तिनै टाइगर हुन् दिपेन्द्र सिंह ऐरी, त्यो भएन, त्यो देखिएन। त्यसले गर्दाखेरि एकपछि अर्को विकेट खसिरह्यो र स्कोर बोर्ड झन् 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 तल तल जान थाल्यो। अन्तत्वगत सुदूरपश्चिम रोयल्सले 19.1 ओभरमा 4.43को रन रेटले 85 रन मात्र जेनतेन बनायो, अल आउट भएर। त्यसपछि सेकेन्ड इनिङमा जुन खालको दहशत लुम्बिनी लायन्सले देखायो, त्यो वास्तवमै एनपिएल इतिहासमा सुनौलो अक्षरले लेखिनेछ लुम्बिनी लायन्सको नाम।
आज मेरो दिन राम्रो छ जस्तो छ।
विडम्बना त के भन्दा सेकेन्ड इनिङमा आएर पहिलो ओभर फालेका दिपेन्द्र सिंह ऐरीले एकै ओभरमा 27 रन दिए। This is not a joke. T20 World Cup जस्तो या T20 फर्मेटको खेलमा एकै ओभरमा 27 रन दिनु सो डिसअपोइन्टेड थियो सुदूरपश्चिमेली फ्यान्सहरूको लागि। र त्यसपछि लुम्बिनी लायन्स रोकिएन र जुन स्कोर खडा गर्यो, हामी तपाईँ साक्षी छौँ लुम्बिनी लायन्सको त्यो दहशतगर्दी खेलको।
योपालि चाहिँ एज ए टिम पनि हामी भनौँ न एकदम राम्रो खेल्यौँ। स्पेसली जुन हिसाबको हाम्रो ओभरसिज प्लेयर्सहरू छन्, डार्सीले एकदम राम्रो खेल्यो। त्यसपछि हजुरको रुबेल ट्रम्पलम्यान सिरिज भएको छ, जेजे स्मिथले राम्रो गर्यो, मोबिन आएको छ उसले पनि राम्रो गर्यो, डिक्का आएदेखि हामी जितिरहेछौँ। त्यसपछि नेपाली प्लेयरले एकदम राम्रो बलिङ गर्यो होइन, स्पेसली तिनवटा स्पिनरले शेर, तिलक, अभिषेक, त्यसपछि जोरा, दिलीप दाई सबैले चिपिन गरिरहेको थिए। र आज चाहिँ दिनेशले पनि एकदमै राम्रो खेल्यो। सो ओभरअल टिम एफर्ट हो।
एकपछि अर्को छक्का र चौकाको प्रहार, जुन खालको पर्फर्मेन्स दिनेश अधिकारीले दिए जति तारिफ गरे पनि कम छ। उनले 13 बलमा 42 रन कायम गरे, जसमा एउटा चौका र 5वटा छक्का जडान गरे। It was fantastic. त्यसपछि जुन खालको सर्ट्स लगाए त्यो पनि लाजवाब, हामीले भन्नै पर्दैन।
So I think big achievement for Lumbini Lions र टिम एफर्ट हो।
जम्मा जमी 9 ओभरमा सुदूरपश्चिमेली खेलाडीहरूलाई लुम्बिनी लायन्सले परास्त गर्यो। यो T20 फर्मेटमा 9 ओभरमा जुन खेल देखायो लुम्बिनी लायन्सले, त्यसको तारिफ हामीले जति गरे पनि कम छ। र एनपिएल सिजन 2 मा उसले आफ्नो दस्तक दियो, एउटा स्टार आफ्नो जर्सीमा थप्यो। यो ट्रफी सेलिब्रेसन हेर्न सकिन्छ। यति बेला तपाईँलाई हामीले यहाँको दृश्य देखाइरहेका छौँ। च्याम्पियन 2025 को लुम्बिनी लायन्स, निकै भावुक क्षण पनि हो। 2024मा हामीले देखाएका थियौँ जनकपुर बोल्ससँग सुदूरपश्चिम रोयल्स भिडेको थियो, यही मैदानमा हामी साक्षी भएका थियौँ। तर त्यो प्रतिस्पर्धा अलिकति टफ नै थियो, खेल कतै ड्रमा होला या सुपर ओभरमा जाला जस्तो देखिएको थियो, तर यसपटक त्यो देखिएको थिएन। पूर्ण रूपमा निरीह बनेको थियो सुदूरपश्चिम रोयल्स। यसपटक 2025मा सुदूरपश्चिम 2024को फाइनल जस्तो खेल्न सकेन र लुम्बिनी लायन्सले जुन कहर सुदूरपश्चिम उप ढायो त्यसको साक्षी हामी बन्यौँ। त्यस पश्चात सुदूरपश्चिमेली फ्यान्सहरू निशब्द भए, स्तब्ध भए, हामी आफै चकित पर्यौँ। खैर, लुम्बिनी लायन्सको प्रदर्शनको लागि हामी उनीहरूलाई तारिफ गर्नुपर्ने हुन्छ। उनीहरूको तारिफ जति गरे पनि कम छ। आज सिंहको वर्चस्व देखियो र सिंह गर्जियो, सिंहले प्रमाणित गर्यो जङ्गलको राजा सिंह नै हो। बाघले जतिसुकै प्रयास गरे तापनि सिंह राजा हो र राजा रहिरहन्छ। यो प्रमाणित भएको छ आज। जङ्गलमा जबसम्म सिंह छ तबसम्म बाघले नसोचे हुन्छ म राज गर्छु भनेर, यो प्रमाणित भएको छ। कप्तान रोहित पौडेल वास्तवमै राम्रो रणनीतिका साथ, राम्रो म्यान्डेटका साथ, राम्रो माइन्डसेटका साथ मैदानमा उत्रिएका थिए र उनले प्रमाणित गरे जङ्गलमा चाहे जोसुकैले जुनसुकैले म राजा हुँ भने तापनि हेक्का रहोस्, जङ्गलको राजा लायन नै थियो, लायन छ र लायन रहनेछ। त्यसर्थमा जङ्गल कसैले कब्जाउने प्रयास नगर है। जब युद्ध लडाइँ जङ्गलमा राज गर्ने हुन्छ त्यस वखत सिंह लायनभन्दा माथि कोही हुन सक्दैन। बाघ बाघ हो, लायन बन्ने प्रयास नगर। सुदूरपश्चिमलाई लुम्बिनी लायन्सले दरिलो जवाफ दियो र उसले आफ्नो साम्राज्यलाई कायम गर्यो। उसले जङ्गल त होइन तर यो ट्यु क्रिकेट मैदानलाई आफ्नो राज सिंहासन बनायो, साम्राज्य बनायो र सिंह राजाले यो मैदानमा राज गर्यो भन्दा फरक पर्दैन। भन्न चाहन्छौँ साबास लुम्बिनी, हामी भन्न चाहन्छौँ ग्रेट वर्क लुम्बिनी, हामी भन्न चाहन्छौँ कङ्ग्रेचुलेसन लुम्बिनी, हामी भन्न चाहन्छौँ बुद्धको भूमिबाट यो जुन बिगुल फुकिएको छ 2025 को एनपिएल 2025 को, यसलाई आगामी दिनमा पनि लुम्बिनी लायन्सले फेरि दोहोऱ्याउन सकोस् भनेर हामीले शुभकामना पनि दिन चाहन्छौँ। सुदूरको बाघ, सुदूरको शान, सुदूरको तुफान चलेन यसपटक। सुदूरको बाघ निरीह बन्यो। कतिपयले त टिका टिप्पणी सुरु गरिसकेका छन्, सुदूरको बाघ कतै बिरालो त बन्न गएन, त्यो पनि यति बेला उठिरहेका छन् प्रश्नहरू।
किन सुदूरको बाघले बाघ जस्तो गर्जिन सकेन? आजको प्रमुख विषय पनि यो बनिरहेको छ। सुदूरको तुफान किन चलेन? किन निरीह बन्यो सुदूर पश्चिमेली खेलाडीहरू? दिपेन्द्र सिंह ऐरी टाइगर।
चाहिँ हामीले फर्स्ट बोलिङ पायौँ। सो हामीले फर्स्ट बोलिङ आइसकेपछि चाहिँ जुन हिसाबले ट्रम्पोलामानले स्टार्ट दिइरहेको छ नि एकतर्फदेखि, अनि अर्को अब उसँग स्टार्टिङमा अब पावर प्लेमा मेरो पनि राम्रो भएर आउनाले सो दुईजनाले चाहिँ एकदम राम्रो गरेर जस्तो सो बिचमा आएर रोहितले जुन हिसाबले त्यो क्ल्याप्स गर्यो, सो त्यहाँदेखि चाहिँ एकदमै हामी म्याचमा माथि भइहाल्यौँ। सो एकदमै जुन हिसाबले हाम्रो मोमेन्टम चलिरहेको छ, सो एज अ अल जसरी भन्दाखेरि एउटा टिम गेम, टिमको अल पर्फर्मेन्सहरू चाहिँ सबैको, सो एकदम सजिलो भयो। हामी लास्टको 6वटा म्याच चाहिँ कन्टिन्यू जित्यौँ।
यो लडाइँ, यो महासङ्ग्राम आज केवल दुईटा टिम बिच मात्र थिएन, यो त थियो लायन भर्सेस टाइगर, त्यसै गरी पश्चिम भर्सेस पश्चिम, कप्तान भर्सेस भाइस कप्तान, नेपाली क्रिकेट टिमका कप्तान र भाइस कप्तान। यो खालको पर्फर्मेन्स थियो आज। रोमाञ्चक हुने हामीले जुन अपेक्षा गरेका थियौँ त्यति रोमाञ्चक त भएन, तर यति चाहिँ हो कि सुदूरपश्चिम निरीह बन्यो, घुँडो टेक्यो, पानी समेत माग्न पाएन र सुदूरपश्चिम आज पूर्ण रूपमा स्तब्ध बन्यो। हामी यस अर्थमा लुम्बिनी लायन्सको पर्फर्मेन्स जुन देखिएको छ, लुम्बिनी लायन्सले जुन स्पिरिटले खेल खेलेको छ, हामी भन्न चाहन्छौँ स्याबास लुम्बिनी, हामी भन्न चाहन्छौँ बधाई छ लुम्बिनी, हामी भन्न चाहन्छौँ congratulation Lumbini.
Winning moment specially मेरो लागि चाहिँ एकदमै अलिकति लाइक म अलि नर्भस फिल भएको थियो, किनभने चाहिँ लास्ट इयर जितेको थिएँ, सो योपालि पनि जितेँ, सो एकदमै आफूलाई प्राउड फिल भयो होइन। सो एकदमै लाइक तर जित्यौँ, एकदम खुसी पनि लाग्यो।
लुम्बिनी लायन्स गौतम बुद्धको ठाउँ, भगवान गौतम बुद्धको स्थल, आज ट्रफी त्यहाँ पुगेको छ र बडो संयोग हुनसक्छ। पोहोर हामीले देखेका थियौँ जानकी माताको क्षेत्र, जानकी माताको स्थल, जानकी माताको भूमि जनकपुरले ट्रफी उचालेको थियो। यसपटक भगवान गौतम बुद्धको स्थल लुम्बिनीले ट्रफी उचालेको छ। कतै आगामीचोटि पशुपतिनाथको क्षेत्रमा ट्रफी आउने त होइन, त्यो पनि हेर्न बाँकी छ। खैर, रोमाञ्चक प्रतिस्पर्धा भयो, त्यो हामीले जोड्न चाहेका मात्र हौँ, एउटा देवभूमिको थोरै फ्लेभर दिएको हौँ तपाईँलाई।
ड्रिम कम ट्रु जस्तो फिल भइरहेछ होइन, टु बी अनेस्ट, किनभने जुन सिचुएसनमा हामी थियौँ 4 गेमपछि एउटा जित 3टा हार, त्यहाँबाट यहाँसम्म पुग्नु भनेको एकदमै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ र एनपिएल जित्नु भनेको ठुलो ठुलो अचिभमेन्ट हो।
सुदूरपश्चिम रोयल्स जम्मा एउटा गेम हारेको थियो, फुल डोमिनेटिङ थियो सुदूरपश्चिम रोयल्स, तर कहाँ चुक्यो, किन चुक्यो, यो चाहिँ प्रश्न बन्न सक्छ। खैर, एउटा प्रसङ्ग चाहिँ मलाई एकदमै मन परेको हो, सुदूरपश्चिम रोयल्स विरुद्ध जसरी आक्रामक बने शेर मल्ल। शेर मल्ल ती खेलाडी हुन् जसले पोहोर पनि जनकपुरलाई जिताएका थिए र शेर मल्ल नै ती खेलाडी हुन् जसले यसपटक लुम्बिनी लायन्सलाई जिताए। शेर मल्ल वास्तवमा लक्की हुन् कि भन्ने जस्तो देखिँदैछ, जता जता शेर मल्ल त्यता त्यता ट्रफी देखिन थाल्यो।
जस्तो शेर मल्ल जहाँ जानुभयो ट्रफी जितिरहेछ भन्ने चाहिँ एउटा भयो होइन।
त्यही भएर हामीले शेर मल्ललाई अक्सनमा लिएको।
अब कतै आगामी सिजनमा फेरि शेर मल्ललाई लुम्बिनीले कदम कदाचित ड्रप गरेर अन्त गयो भने फेरि उता जाने हो कि ट्रफी, त्यो पनि आशंका छ हामीलाई। Sher Malla is a lucky guy, त्यो देखियो, प्रमाणित भयो। र शेर मल्लले आफूलाई प्रमाणित पनि गरे, म कसैको बक्सिसमा आएको खेलाडी होइन, अब राष्ट्रिय टिममा मेरो खेल्ने ठाउँ बनाउनुपर्छ तिमीहरूले भनेर चाहिँ उनले दस्तक दिएका छन्।
जति बेला विकेट चाहिएको थियो लुम्बिनी अलायन्सलाई हामीलाई, त्यति बेला चाहिँ शेर मल्लले डेलिभर गरेछ र क्रन्च सिचुएसनमा मेन मेन विकेट लिएको छ। So I think main player हो लुम्बिनी अलायन्सको शेर मल्ल।
उनले आफूलाई प्रमाणित गरेका छन्। पोहोर अन्डरडग्सको रूपमा देखिएका थिए शेर मल्ल, यसपटक आफूलाई प्रमाणित मात्र गरेनन्, उनले दस्तक दिए, अब मलाई नेसनल टिममा राख्छौ कि राख्दैनौ भनेर उनले सोध्न खोजे।
यो चाहिँ मेरो लागि बढी स्पेसल छ, किनभने चाहिँ लास्ट इयर, किनभने चाहिँ योपालि मैले टिमको लागि जुन हिसाबले मेरो माथि बिलिभ थियो, अनि रोहितले मलाई जुन हिसाबले टिमको चाहिँ मलाई तिमी चाहिँ टिमको लिडिङ बोलर हो भनेर जुन हिसाबले मलाई रोल दिएको थियो, सो त्यो गर्दा चाहिँ एकदमै किनभने चाहिँ इम्पोर्टेन्ट रोलमा म बलिङ गरिरहेको थिएँ, सो एकदमै खुसी लाग्यो। सो योपालि यो चाहिँ मेरो लागि एकदम मतलब यो दुइटामा एउटा मोमेन्ट, दुइटा राम्रो हो, तर एउटा चुज गर्नु पऱ्यो भने चाहिँ this is for my best मेरो लागि।
Sher Malla was like phenomena. उनले जुन पर्फर्मेन्स दिएका छन् आफ्नो बलबाट लुम्बिनी लायन्स यहाँसम्म पुग्नु र लुम्बिनी लायन्सले ट्रफी जित्नुमा महत्त्वपूर्ण भूमिका कसैको छ भने त्यो शेर मल्लको हो। त्यसमा हामीले अब लुकाइ छिपाई बोलिराख्नुपर्ने जरुरतै छैन। र पोहोर पनि जनकपुरलाई एउटा विनिङ सर्ट्स जुन दिएका थिए त्यो शेर मल्ल नै थिए। त्यस अर्थमा शेर मल्लको तारिफ जति गरे पनि कम छ।
हिसाबले हामीले स्टार्ट गऱ्यौँ, अनि त्यसपछि जुन हिसाबले हामीले आज वान साइडेड तरिकाले म्याच जित्यौँ, सो एकदम जो हामीहरूको मोमेन्टम चलिरहेको छ लास्ट 5 म्याचदेखि, सो एकदमै खुसी छौँ होइन, सो एकदम ह्याप्पी छौँ, इन्जोय गरिरहेको छौँ।
खैर, रोहित पौडेलले राम्रै गरे, रोहित पौडेल आए तर आउट भए, उनी not out रहन सकेनन्। सम्भवतः उनले लास्ट सट छक्का या चौका हानेर फिनिस गरौँ भन्ने थियो, तर त्यो हुन सकेन र उनी आउट हुन पुगे 12 रन बनाएर। यद्यपि जुन खालको खेल खेलिएको छ लुम्बिनी लायन्स मार्फत र लुम्बिनी लायन्सले जुन माफ गर्नुहोला, रोहित पौडेलले 16 रन बनाएका थिए र लुम्बिनी लायन्सले जुन डोमिनेसन गरेको छ आज, त्यसको तारिफ जति गरे पनि कम छ। टी20मा हुन त कल्पना गर्न सकिँदैन यही हुन्छ भनेर, जे पनि हुनसक्छ, हाई स्कोर पनि बन्न सक्छ, लो स्कोर पनि बन्न सक्छ, तर अझ राम्रो स्कोर बनेर खेलेको भए फाइनल जस्तो हुन्थ्यो। यद्यपि रमाइलो भयो, रोमाञ्च भयो। हामीले त 5 ओभरमै गेम सकिन्छ कि क्या हो भन्ठानेका थियौँ, तर 9 ओभरसम्म गेम गयो, 4 विकेट झरे र अन्ततोगत 6 विकेटले लुम्बिनी लायन्सले जित हासिल गर्यो।
त्यति त एक्सपेक्ट गर्न सकिन्न 80-85मा अल आउट गर्छौँ भनेर सुदूरपश्चिमलाई स्पेसली। उहाँहरूले जुन हिसाबले क्रिकेट खेलिराख्नु भएको थियो through out the tournament, expectation त्यति थिएन, बट स्टिल हामी त्यही सोचेको थियौँ एनिथिङ अराउन्ड 140 150 भित्र रोक्यौँ भने good chance for us to win the game होइन।
जे होस्, नेपालको क्रिकेट समग्र रूपमा अगाडि बढ्दैछ र हामी अन्तिममा यति मात्र भन्न चाहन्छौँ, चाहे जुनसुकै टिमले जिते पनि, सुदूरले जिते पनि, पूर्वले जिते पनि, विराटनगरले जिते पनि, जनकपुरले जिते पनि या लुम्बिनी लायन्सले जिते पनि, जसले जिते पनि, जहाँबाट जिते पनि नेपालको क्रिकेटले भने कहिले हार्नु हुँदैन। नेपालको क्रिकेटले सधैँ जित्नुपर्छ र नेपालको क्रिकेटलाई जिताउनको निमित्त हामी हरेक क्षेत्रबाट आफ्नो ठाउँबाट पहल गर्नुपर्छ, चाहे त्यो पूर्वबाट होस् या पश्चिमबाट होस्, मध्यबाट होस् या उत्तरबाट होस् या दक्षिणबाट होस्, चाहे जनकपुर होस् या त फेरि सुदूरपश्चिम होस् या त फेरि कर्णाली होस् या चितवन या पोखरा या विराटनगर, जोसुकै होस्, नेपालको क्रिकेटलाई उसले कति कन्ट्रिब्युट गरिरहेको छ त्यो महत्त्वपूर्ण विषय रहनेछ। र हामी चाहन्छौँ नेपालको क्रिकेट भने कहिले पनि नहारोस्, सधैँ जितिरहोस् र त्यो देखिँदैछ। अब हामी त्यो यात्रामा छौँ। नेपालको क्रिकेटलाई त्यो उचाइसम्म लानको लागि प्रत्येक टिमले आफ्नो ठाउँबाट कन्ट्रिब्युसन दिनुपर्छ र सँगसँगै समर्थकहरूले पनि सभ्य र भव्य तरिकाले आफ्नो टिमलाई समर्थन जनाउनुपर्छ। तर आफ्नो टिमलाई समर्थन जनाइरहँदा अरूको टिमलाई भने कुनै पनि क्षेत्र, लिङ्ग, वर्ग या कुनै पनि पहिरन पोसाकको पक्ष वा विपक्षमा रहेर होच्याउने, गिज्याउने या डोमिनेट गर्ने काम चाहिँ कदापि हुनु हुँदैन। त्यसले भोलिको दिनमा द्वन्द्वात्मक अवस्था सिर्जना गर्न सक्छ। त्यो पनि हामी सतर्क गर्न चाहन्छौँ नेपालको फ्यान्सहरूलाई, किनकि नेपालको फ्यान्सहरू एकीकृत हुन आवश्यक छ। चाहे आफ्नो टिमलाई सपोर्ट गर्न पाइन्छ, फ्रेन्चाइज टिम हो, फ्रेन्चाइज खेलमा आफ्नो टिमलाई फेभर गरेन भने त्यो मजा पनि आउँदैन, तर मजा लिँदाखेरि अर्कालाई फेरि त्यो दुःख चाहिँ दिनु हुँदैन। त्यसतर्फ मैले फेरि पनि भन्न चाहन्छु, नेपालका फ्यान्सहरूले पनि नेपालको क्रिकेटलाई जिताउन सधैँ अग्रसर हुनुपर्छ। आफ्नो टिमलाई त जिताउनै पर्छ, तर आफ्नो टिम सँगसँगै नेपालको क्रिकेटलाई भने जिताउन छोड्नु हुँदैन। हामीले त्यसको इथिक्स, त्यसको स्पिरिट, त्यसको माया हामी सबैले राख्नुपर्छ। पोहोरको च्याम्पियन थियो जनकपुर बोल्स, यसपटक च्याम्पियन बनेको छ लुम्बिनी लायन्स। पोहोर माता जानकीको जित थियो, यसपटक भगवान गौतम बुद्धको जित भएको छ। के थाहा पोहोर अब नेक्स्ट सिजनमा पशुपतिनाथले बाजी मार्ने हो कि, त्यो पनि सोच्न सकिन्छ। यद्यपि यति बेलाको यो दृश्य हेर्न सकिन्छ, सेलिब्रेसन कप्तान रोहित पौडेल आफै हुनुहुन्छ, सँगसँगै आजको स्टार मलाई चाहिँ पर्सनली मन परेको Sher Malla. He is a literally mysterious person, mysterious cricketer in Nepal. र पोहोर पनि उनले जिताएका थिए, यसपटक पनि उनले जिताए। लक्की छन् शेर मल्ल। जनकपुर बोल्सबाट हटाइएका थिए, लुम्बिनी लायन्सबाट जिताए। शेर मल्लको यो विशेष हामीले हेर्न सक्छौँ। यो वर्षको सिजन, पोहोरको सिजन, पोहोर अन्डरडग जसरी बसेका थिए, यसपटक साबित गरे, आफूलाई प्रमाणित गरे, म हो र मेरो स्थान अब नेसनल टिममा हुनुपर्छ भनेर उनले दस्तक दिएका छन्। शेर मल्ललाई हामी शुभकामना दिन पनि चाहन्छौँ। मलाई पर्सनली मन परेको खेलाडी यसपटक शेर मल्ल। विशेष दृश्य तपाईँलाई हामी देखाउन चाहन्छौँ। यति बेला कप्तान रोहित पौडेलले जुन गाडी प्राप्त गर्नुभएको छ, उहाँले सम्भवतः आफ्नी आमालाई गाडीमा बसालेर यो उपहारलाई स्वीकार गर्दै हुनुहुन्छ। निकै राम्रो जेस्चर हो यो। आमाप्रतिको सम्मान सँगसँगै आफ्नो स्वाभिमान दुइटै एकसाथ हामीले देखिरहेका छौँ त्यो क्रिकेट मैदानमा। र यो दृश्य आजको उत्कृष्ट दृश्य हुनसक्छ। एनपिएल 2025 को बेस्ट प्लेयरको रूपमा रोहित पौडेल साबित हुनुभएको छ।
उहाँले ओमोडाको तर्फबाट यो लग्जरी गाडी पाउनुभएको छ। जयको जेएसले यो उपहार प्रदान गरेको छ र बेस्ट प्लेयरको रूपमा रोहित पौडेल साबित भइरहँदा पोहोरको बेस्ट प्लेयरको रूपमा भने दिपेन्द्र सिंह ऐरी साबित हुनुभएको थियो, उहाँले पाउनुभएको थियो यो उपहार। यसपटक स्वयं कप्तान, नेपाली क्रिकेट टिमकै कप्तान रोहित पौडेल सँगसँगै लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले यो विशेष उपहार पाउनुभएको छ र यसलाई निकै नै सान्दर्भिक ढङ्गबाट आफ्नी आमालाई गाडीमा राखेर यो उपहारलाई ग्रहण गर्नुभएको छ। राम्रो जेस्चर यसलाई मान्न सकिन्छ।
एकदम इमोसनल मोमेन्ट थियो होइन, किनभने अब मम्मी ड्याडी सबैजना आउनुभएको छ, दाई भाउजू दिदी भिनाजु सबैजना आउनुभएको छ। अनि अब कार जित्दाखेरि अब मम्मी ड्याडी हुनुपर्छ जस्तो लाग्छ मलाई गाडीमा होइन, किनभने उहाँहरूले गर्दा म यहाँसम्म पुगेको छु। सो यो मोमेन्टमा सँगै बसाएर लिएर जाने मन थियो मेरो। हजुर, एकदम खुसी।
देखाउन चाहन्छौँ, यो पनि एउटा विशेष दृश्य हो। शेर मल्ललाई हामीले देखिरहेका छौँ, बाइक राइड गर्दै हुनुहुन्छ, उहाँले पनि यो उपहार पाउनुभएको छ। बजाजको तर्फबाट पल्सर बाइक उपहार स्वरूप उहाँले पाउनुभएको छ र बाइकमा उहाँ यति बेला सर गर्दै ट्यु क्रिकेट मैदानमा हुर्किँदै हुनुहुन्छ। निकै रमाइलो दृश्य यो हेर्न सकिन्छ। शेर मल्लको तर्फबाट बाइक राइड हामीले देखिरहेका छौँ र पक्कै पनि यो उत्साहको क्षण हो। विजेता हुनुहुन्छ शेर मल्ल, लकी पनि हुनुहुन्छ। तपाईँलाई जानकारी गराउँ, जता जता शेर मल्ल उता उता ट्रफी जस्तो जस्तै भएको छ। पोहोर यिनै शेर मल्लले जनकपुरलाई जिताएका थिए र यसपटक यिनै शेर मल्लले लुम्बिनीलाई जिताएका छन्। वास्तवमा लक्की छन् शेर मल्ल र शेर मल्लको यो उपाधि जायज पनि छ। यो उपहार उनले वास्तवमा डिजर्भ गर्छन्। र उतापट्टि हामीले देखिरहेका छौँ रोहित पौडेल पनि देखिरहेका छौँ। रोहित पौडेल पनि सर यहाँ ट्यु क्रिकेट मैदानमा जयको जेएसलाई लिएर उहाँ आफ्नो आमा सहित यहाँ ड्राइभ गर्दै हुनुहुन्छ र यो निकै विशेष दृश्य देख्न सकिन्छ। ट्यु क्रिकेट मैदानमा विजेता कप्तान रोहित पौडेल आमाको साथमा गाडी सवारमा हुनुहुन्छ।
साँच्चै भन्दाखेरि म कार सोचेको थिएन, टु बी अनेस्ट होइन। मेरो दिमागमा के थियो कि अब कसरी ट्रफी जित्ने, त्यो प्रोसेसमा चाहिँ अब मैले राम्रो खेल्दै गएँ, कार पनि पछाडि आयो त्यो, बट मेन गोल चाहिँ ट्रफी जित्नु थियो र त्यो चाहिँ अचिभ गर्नुपर्ने थियो लुम्बिनी लायन्स फ्यानको लागि।
र अन्तिममा फेरि पनि हामी भन्न चाहन्छौँ, नेपालको क्रिकेटले जित्दैछ, नेपालको क्रिकेटले सिक्दैछ र नेपालको क्रिकेट अब पुरानो क्रिकेट रहेन, अब नवयुगको नेपालको क्रिकेट भइसकेको छ, जसले विश्वलाई हुङ्कार भरेर भन्न सक्छ, हे हामी आउँदैछौँ, तयार भएर बस है भन्ने क्षमतामा पुग्दैछ नेपालको क्रिकेट। टी20मा राम्रो हुँदैछ, अब हामी चाहन्छौँ ओडिआईमा पनि राम्रो गरोस् र टेस्ट नेसन पनि बनोस्। त्यसपछि हामी हाम्रो नेपालको झन्डा विश्वभर फहराउनेछौँ र भन्नेछौँ जय नेपाल, जय नेपाल, जय नेपालको नारा गुन्जायमान हुनेछ विश्वभर। र नेपालको क्रिकेट उप यति बेला विश्वको ध्यान छ, हामीले यसलाई चाहिँ संरक्षण गरेर लग्नुपर्छ। एनपिएलको सिजनहरूले त्यसलाई थप सशक्त बनाउनेछ भन्ने आशा अभिलाषा राखेको छु। यसपटक एनपिएलको विजेता 2025को च्याम्पियन लुम्बिनी लायन्सलाई स्याबास लुम्बिनी भन्न चाहन्छु, कङ्ग्रेचुलेसन लुम्बिनी भन्न चाहन्छौँ र बधाई हो लुम्बिनी भन्न चाहन्छौँ। सुदूरपश्चिमलाई बेटर लक्स नेक्स्ट टाइम भन्न चाहन्छौँ। They are deserving team, तर काहीँ कतै भुलचुक भयो होला, त्यसलाई सुधार्दै next season wish you very best of luck. Loktantra Times हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।
ड्रिम कम ट्रु जस्तो फिल भइरहेछ होइन, टु बी अनेस्ट, किनभने जुन सिचुएसनमा हामी थियौँ 4 गेमपछि एउटा जित 3टा हार, त्यहाँबाट यहाँसम्म पुग्नु भनेको एकदमै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ र एनपिएल जित्नु भनेको ठुलो ठुलो अचिभमेन्ट हो। So I think big achievement for Lumbini Lions र टिम एफर्ट हो। एक्जिक्युट त्योभन्दा बढी राम्रो भएको, किनभने त्यति त एक्सपेक्ट गर्न सकिन्न 80-85मा अल आउट गर्छौँ भनेर सुदूरपश्चिमलाई स्पेसली उहाँहरूले जुन हिसाबले क्रिकेट खेलिराख्नु भएको थियो through out the tournament, expectation त्यति थिएन, बट स्टिल हामी त्यही सोचेको थियौँ एनिथिङ अराउन्ड 140 150 भित्र रोक्यौँ भने good chance for us to win the game होइन, त्यो चाहिँ सोचिरहेको थियौँ। बट जुन हिसाबले रुबलले सुरुमा बलिङ गर्यो, त्यसपछि शेर म सबैजनाले एकदम राम्रो बलिङ गऱ्यौँ जस्तो लाग्छ होइन, र तिलक र अभिषेकले थ्रु आउट the tournament राम्रो बलिङ गरिरहेको छन्। So I think as a collective bowling unit एकदम राम्रो थियो आज र सबै कुरा आज मिलेर आयो जस्तो लाग्छ मलाई होइन, र अब यही भन्न चाहन्छु।
तपाईँको ह्याट्रिक विकेट पनि थियो त्यसमा होइन?
हजुर।
त्यो ह्याट्रिक विकेटको बारेमा बताइदिनुहोस् न। त्यसले पनि टर्निङ पोइन्ट जस्तै भयो, दिपेन्द्रलाई पनि आउट गर्नुभयो, त्यसपछि लगातार तिनवटा विकेट तपाईँको।
हजुर, त्यो ह्याट्रिकले गर्दा I think अलिकति उहाँहरूलाई बढी प्रेसर फिल भयो जस्तो लाग्छ, किनभने मेन ब्याट्सम्यानहरू उहाँ ठ्याक्कै त्यति बेला नि मिडलबाट कोल्याप्स भयो जस्तो लाग्यो होइन। सो सोचेको थिएन ह्याट्रिक हुन्छ भनेर होइन, ड्रिममा पनि सोच्न सक्दिनँ म ह्याट्रिक लिन सक्छु भनेर, बट आज सबै कुरा भयो मेरो लागि। सो एकदमै खुसी छु र अब त्यही हो। आज मेरो दिन राम्रो छ जस्तो छ। टुर्नामेन्टभरि राम्रो भएको थियो, लास्ट इयर पनि राम्रो भएको थियो, बट एज अ टिम हामी त्यो हिसाबले गर्न सकेनौँ र योपालि चाहिँ एज अ टिम पनि हामी भनौँ न एकदम राम्रो खेल्यौँ। स्पेसली जुन हिसाबको हाम्रो ओभरसिज प्लेयर्सहरू छन्, डार्सीले एकदम राम्रो खेल्यो। त्यसपछि हजुरको रुबेल ट्रम्पलम्यान सिरिज भएको छ, जेजे स्मिथले राम्रो गर्यो, मोबिन आएको छ उसले पनि राम्रो गर्यो, डिक्का आएदेखि हामी जितिरहेछौँ। त्यसपछि नेपाली प्लेयरले एकदम राम्रो बलिङ गर्यो होइन, स्पेसली तिनवटा स्पिनरले शेर, तिलक, अभिषेक, त्यसपछि जोरा, दिलीप दाई सबैले चिपिन गरिरहेको थिए र आज चाहिँ दिनेशले पनि एकदमै राम्रो खेल्यो। सो ओभरअल टिम एफर्ट हो। साँच्चै भन्दाखेरि म कार सोचेको थिएन टु बी अनेस्ट होइन। मेरो दिमागमा के थियो कि अब कसरी ट्रफी जित्ने, त्यो प्रोसेसमा चाहिँ अब मैले राम्रो खेल्दै गएँ, कार पनि पछाडि आयो त्यो, बट मेन गोल चाहिँ ट्रफी जित्नु थियो र त्यो चाहिँ अचिभ गर्नुपर्ने थियो लुम्बिनी लायन्स फ्यानको लागि। सेटिस्फाई त भएको छैन स्टिल होइन, किनभने अहिलेसम्म एउटा पनि 50 हानेको छैन मैले यो टुर्नामेन्टमा, बट स्टिल टिमले जित्यो। टिम जितेपछि मलाई पुग्छ जस्तो लाग्छ होइन, but still as a individual चाहिँ इम्प्रुभ गर्नुपर्ने छ, त्यो चाहिँ म गर्छु र त्यो बाहेक चाहिँ टिम जित्दाखेरि एकदमै खुसी छु म। हजुर, अभियसली अब जो जसले राम्रो गर्नुभएको छ, स्पेसली शेरले जुन हिसाबले बलिङ गरेछ र अरू प्लेयर्सहरू पनि जुन हिसाबले भनौँ न खेलिराख्नु भएको छ आफ्नो क्लबको लागि, सो I think उहाँहरूले पनि चान्स पाउनुहुन्छ वर्ल्ड कपको लागि। वर्ल्ड कपको लागि भन्न मिल्दैन, बट स्टिल 2025मा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, त्यसपछि हेरौँ के हुन्छ, बट स्टिल यो पर्फर्मेन्सले यो एनपिएलले काउन्ट चाहिँ गर्छ। त्यो चाहिँ अब एकदम इमोसनल मोमेन्ट थियो होइन, किनभने अब मम्मी ड्याडी सबैजना आउनुभएको छ, दाई भाउजू दिदी भिनाजु सबैजना आउनुभएको छ, अनि अब कार जित्दाखेरि अब मम्मी ड्याडी हुनुपर्छ जस्तो लाग्छ मलाई गाडीमा होइन, किनभने उहाँहरूले गर्दा म यहाँसम्म पुगेको छु। सो यो मोमेन्टमा सँगै बसाएर लिएर जाने मन थियो मेरो। हजुर, एकदम खुसी। हजुर, ड्रिम कम ट्रु, ट्रफी जित्यौँ, कार जित्यौँ, बाइक जित्यौँ, सबै कुरा जित्दाखेरि एकदमै आज चाहिँ एकदम राम्रो। बिलिभ हुनु एकदम जरुरी छ जस्तो लाग्छ होइन, टिममा बिलिभ हुनु जरुरी छ। जुन हिसाबको हाम्रो टिम थियो, बिलिभ थियो उहाँहरूलाई कि हामी जित्छौँ भनेर, किनभने last 3 game of the league सबै जित्नुपर्ने थियो र सबै एकजना म बिलिभ थियो कि हामी जित्छौँ भनेर, त्यो बिलिभ हुनु एकदम जरुरी छ जस्तो लाग्छ मलाई। मैले के गरेँ, म एकचोटि गएर सोसियल मिडियामा हेर्नुपर्छ है मैले के के गरेँ भनेर।
आज बिहान क्याफेको कफी खान चाहिँ गयो कि नै?
गएँ, त्यो चाहिँ जानै पऱ्यो, कम्पलसरी थियो हाम्रो लागि। अब सोसियल मिडियामा के भइरहेछ मेरो कन्ट्रोलमा छैन त्यो होइन, मलाई चाहिँ एज अ टिम कसरी जिताउँछ त्यो मेरो दिमागमा चलिरहेको हुन्छ। सोसियल मिडियामा के भनिरहेछ अरूले के भनिरहेछ मलाई फरक पर्दैन। मेरो गोल चाहिँ मेरो टिमले मसँग के डिमान्ड गरेछ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो मेरो लागि र म त्यही हिसाबले खेल्छु, टिमको लागि खेल्छु, त्यो बाहेक अरूमा केही सोच्दैन, केही इम्प्याक्ट छैन। उहाँहरूले फनको लागि बनाउनु भयो, मैले बनाएँ, त्यो बाहेक चाहिँ मेरो गोल चाहिँ टिमले जिताउनु थियो, अरू त केही पनि सोच्दैन। अब आज बिहानै नै भनेको हामीले सबैजनाले कि यो टी सर्ट बनाउनुपर्छ भनेर, रवि दाले भन्नुभएको थियो टी सर्ट म्याच सकेपछि लाउनुपर्छ भनेर। सो अभियसली यसको लागि पनि खेल्नु पऱ्यो टप, किनभने जति बेला विकेट चाहिएको थियो लुम्बिनी लायन्सलाई हामीलाई, त्यति बेला चाहिँ शेर मल्लले डेलिभर गरेछ र क्रन्च सिचुएसनमा मेन मेन विकेट लिएको छ। So I think main player हो लुम्बिनी लायन्सको शेर मल्ल।